बिदाई कार्यक्रमका सभा अध्यक्ष, प्रमुख अतिथि, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरुको माझमा यो बिदाई कार्यक्रम भएको कारण आउने मौका पाएको छु र बिदाई कार्यक्रम राखेर सम्झनु हुने सम्पूर्ण विद्यालय परिवारका सहकर्मी अनि यस विद्यालयका प्रधानाध्यापक लक्ष्मण सर लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। म यो विद्यालयमा करिब करिब अब आउने माघको 24 गते 2 वर्ष हुँदै गर्दा यो दरबन्दी मिलान तथा समायोजनमा मेरो सरुवा भएको कारण म आदर्श नमुना माध्यमिक विद्यालय लालमटियामा गएको छु। मेरा प्यारा प्यारा भाइ बहिनीहरू आज पनि भर्खरै क्लासभित्र गएर पढाएको जस्तो फिल हुन्छ मलाई। मैले आदर्शमा पढाउँदै गर्दा जहिले पनि मैले हाम्रो भाइ बहिनीहरूलाई साह्रै मिस गरिराखेको हुन्थ्यो। धेरै कुरामा मैले भाइ बहिनीहरूलाई, रूपाकोटका भाइ बहिनीहरूलाई आदर्श विद्यालयमा पढाउँदाखेरि उदाहरणको रूपमा अनुशासन भनेको हाम्रो रूपाकोटको विद्यार्थीको भाइ बहिनी जस्तो हुनुपर्छ भन्ने धेरै ठाउँमा मैले उदाहरण दिने काम गरेको छु। यो विद्यालयमा बस्दै गर्दा साथीभाइहरूसँग, विद्यार्थी भाइ बहिनीहरूसँग त्यस्तो कुनै मेरो गल्ती त्यस्तो कुनै भयो भने क्षमा गरिदिनु होला। मलाई धेरै बोल्न मन थियो आज है, मलाई बोल्न अलिकति आइराखेको छैन। म यहाँ बस्दासम्म मैले विद्यालयको लागि धेरै काम गरेको जस्तो लाग्छ। विद्यालय स्तरीय राप्ती गाउँपालिका निबन्ध प्रतियोगितामा प्रथम स्थान हासिल ल्याउन, चित्रकला प्रतियोगितामा लगायत अन्य काममा धेरै अगाडि मैले विद्यार्थी भाइ बहिनीहरूलाई बढाएको थिएँ। त्यति मात्र होइन, यहाँ आइसकेपछि देउखुरीमै सायद पहिलो पटक हुनसक्छ म्युजिकल पिटीमा विद्यार्थीहरूलाई हामीले सहकार्य गराएर म्युजिकको पिटी खेलाएका थियौँ। त्यति मात्र होइन, राप्ती गाउँपालिका स्तरीय खेलकुद प्रतियोगितामा पनि हामीले राम्रो अङ्क स्थान लिएका थियौँ। सँगसँगै भाइ बहिनीहरूलाई टाई बेल्ट जुत्ता लाउनुपर्छ, दुई चुल्ठी बाटेर रिबन बाँधेर आउनुपर्छ भन्ने म आइसकेपछि हामीले त्यो सहकार्य गरेर त्यो नियम बनाएका थियौँ। भाइ बहिनीहरूको सधैँ सधैँ मैले उन्नति प्रगतिको कामना गर्न चाहन्छु। म आदर्शमा छु। आदर्शमा फेरि पनि भाइ बहिनीहरू 10 पास गरेर आउनुभयो भने मैले गर्नुपर्ने काम के हो, त्यो सहकार्य रहनेछ। अनि यहाँ विद्यार्थीहरूको आर्थिक अवस्था एकदमै कमजोर नाजुक भएको कारण मेरो सहकार्यमा 2,53,000 बराबरको शैक्षिक सामग्री पनि हामीले वितरण गरेका थियौँ। यो म सधैँ सम्झिन्छु। अनि यो विद्यालयमा आइरहँदा हाम्रो यस